अनि रुदेन लेप्चालाई म भन्न चाहन्छु, भाइ म तेरो नोकर होइन, जे बोल्छौ अलिक सोचेर सम्झेर होसियारले बोल्नु। एउटा कुरो त म स्वयं पनि भारतीय जनता पार्टीको स्टार प्रचारक हुँ। 40 जनाको लिस्ट छ, जो पनि भारतीय जनता पार्टीको स्टार प्रचारकको लिस्टमा हुन्छ, इलेक्सन कमिसनले त्यो नामलाई एप्रुभ गरेर ती स्टार प्रचारकले काहीँ पनि गएर चुनावका लागि भोट माग्न प्रचार गर्न पाउँछ। यो त कानुनी तपाईँलाई मैले बताइदिएँ। अर्को कुरो जुन उहाँले भन्दैछन् सिएमलाई, मतलब के अरे सिक्किमलाई गुहार मागे, सिएमसँग गुहार मागे भने उसँग केही प्रमाण छ भने मलाई देखाऊ। फुटबल खेल्दै त तिमी कुद्छौ, बुझ्यौ नि, त्यतिखेर तिमीलाई केही पनि पीडा हुँदैन। अहिले भोटका बेलामा तिमी हार्दैछौ, यो कुरा तिमीलाई थाहा छ, त्यही भएर तिमीलाई अहिले पीडा हुँदैछ। तिमीले गरेको भ्रष्टाचार भने कैयौँ करोड रुपियाँ हो, बुझ्नुभयो नि। ती भ्रष्टाचार गरेका पैसा तिमीले बाँड्दा पनि आज जनता तिमीरा साथमा छैन। त्यसको ठुलो कारण के हो भने तिमीले कालिम्पोङलाई बर्बाद पारेका छौ। तिमी 5 साल विधायक छौ, तर 5 साल विधायक हुँदा तिम्रो आफ्नो र तिम्रो टिएमसी पार्टीको उपलब्धि भन्ने शून्य छ। यो कुरा पनि म भन्न चाहन्छु। हेर्नुहोस्, आज टिएमसी सत्तामा भएको 15 साल भयो, रुदेन सादा लेप्चा विधायक भएको 5 साल भयो, म्युनिसिपालिटी उहाँहरूकै हातमा छ, पञ्चायत उहाँहरूकै हातमा छ। 15 साल तिम्रो सरकार हुँदा पनि तिमीहरूले केही नापेनौ भने अब चाहिँ के नाप्छौ? तिमीलाई भोट किन दिनु? तिमीलाई भोट मैले किन दिनु? जनताले किन दिनु? तिमीले भ्रष्टाचार गर्यौ, हर घर जलको पैसा खायौ, म्युनिसिपालिटीमा अमृतको आएको पैसा त अहिलेसम्म काम चालु भएको छैन, जनताले पानी पाएको छैन, त्यो पैसा तिमीले खायौ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खायौ, NH 10मा जति पनि ठेकेदार छन् ती ठेकेदारलाई एउटा केटा लगाएर कमिसन तिमीले उठाएर सबै खायौ, सबै जनताको पैसा त तिमीले खायौ। अनि तिमी अझै चौडा ठुलो भएर मसँग कुरा गर्छौ?